के तरकारी खेती गर्दै टमाटर खेती फाइदा हुन्छ भन्नुभयो। अनि मैले इजरायलमा टमाटर खेतीमा सबभन्दा राम्रो तरिका चाहिँ इजरायलमा 15 दिन बसेर त्यहाँ आएँ। त्यहाँ ठ्याक्कै नेपाल जस्तो धनी व्यक्ति पनि छन्, तर नेपालमा धनी व्यक्ति छैनन्। त्यहाँको धनी व्यक्ति भनेको चिनिन्छ कसरी, जसको ग्लास हाउस, त्यहाँ तापक्रम पनि मिलाउन सक्ने, वेदर पनि मिलाउन सक्ने, अरू चाहिँ सबै कुरा मिलेको चिज चाहिँ त्यहाँको चाहिँ ग्लास हाउस। त्यो चाहिँ धनीको, र गरिब मान्छेको जस्तो चाहिँ प्लास्टिक घर। अनि त्यही प्लास्टिक घर ल्याएपछि मैले काठमाडौँमा मेरो भाइ थियो, मेरो बाबु थियो है, मैले एक रोपनीमा चाहिँ तपाईँको चाहिँ नि 3 भाग गरेँ। एउटा चाहिँ टमाटर, 3टा प्लास्टिक घरमा, 2टा प्लास्टिक घरमा टमाटर, 2टा प्लास्टिक घरमा अकबरे खुर्सानी, 2टामा क्याप्सिकम भेट गरेपछि अनि मेरो भाइलाई जिम्मा दिनु। म त चाहिँ अब चाहिँ यो घुमन्टारमा सहर भएर आएको, लुम्बिनी बसेको, ब्रिटिस गएको, बेलायत गएको, बेलायतबाट फर्काएपछि म काठमाडौँ आएँ अनि घुमन्टारमा। अन्त मेरो भाइले कति फलायो भन्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा अकबरे खसमा, त्यो अकबरे खुर्सानी हुने ठाउँ चाहिँ इलाम, इलामको कृषकसँग छक्क पऱ्यो। त्यहाँ आएको एउटा बोटमा उसले 4 केजीसम्म फलायो। के को गोलभेडा उसले त्यो 3टामा एउटामा 18 केजी, एउटामा 23-24 किलो, एउटा 13 किलो फलायो। उसको बासै त्यो 3टा प्लास्टिक घरमा थियो। तर मुख्य कुरा के छ भनेदेखि हामीले काठमाडौँ अनि त्यो देखेपछि अनि इजरायलमा पनि त्यही हो। इजरायलमा त उनीहरूको 40 केजी मिनिमम हो पर बोट, 40 केजी मिनिमम। तर त्यो केसमा त्यो प्लास्टिक घर, हाम्रो जस्तो प्लास्टिक घर जब उनीहरू ग्लासमा गयो 200 300 200 300 केजी हुने। म त त्यही ठाउँमा जन्मेर त्यही ठाउँमा हुर्किया हुनाले जन्मेर त 4-5 7-8 वर्षपछि मैले आएको। अनि मैले चाहिँ त्यहाँ चाहिँ उनीहरूको त्यो 300 कति फल्यो भने 290 300 केजी फल्यो। त्यो फलाउन सकिन्न किन तापमा ठन्डी भयो भने बाहिर हिउँ पऱ्यो भने तातो हुन्छ, गरम भयो भने बाहिर बाटो पर्नु चिसो हुन्छ, पानी पुगेन भने रातो आउँछ, ठ्याक्कै साह्रो ठन्डी पहेँलो पानी हुन्छ। टमाटर पाक्न एउटा बोटमा 5 भन्दा बढी पाक्यो भने टिटी टिटी आउँछ, मोलाएको टिप्नु पऱ्यो मान्छेको है। त्यसै किसिमको सिस्टममा त्यो एडभान्स टेक्नोलोजी भनेको गर्न सक्दैनौँ भनेर प्लास्टिक घरमा इजरायलमा 4, 10, 15 वर्ष सिकेको आएपछि अनि घरमै गरेको त पहिले आफ्नै घरमा गरेको म चित्त बुझेर चाहिँ तपाईँ त्यो टमाटर अकबरे खुर्सानी र क्याप्सिकम बेच्दाखेरि 2टा मोटरसाइकल किने मेरो भाइहरूले है। अनि चाहिँ त्यो हाम्रो चाहिँ एरिया चाहिँ काउली फ्लावरबाट पैसा पाउँछ। काउली फ्लावर चाहिँ नि काठमाडौँमा कालीमाटीमा चाहिँ नि चोभारको काउली भनेपछि एकदम फेमस। हामीहरूको चाहिँ रासायनिक मल हाल्नु चाहिँदैन। काउली रोप्छ चाहिँ असारमा साउनमा, त्योदेखि एक वर्षसम्म बनाएको मल चाहिँ काउली हो। हाम्रो गाउँघरतिर टोइलेट चाहिँ हुन्छ नि, टोइलेटमा चाहिँ लुटालुट पर्छ। आफ्नो टोइलेट त भयो भयो, अर्को टोइलेट सफा गर्नुपर्छ। त्यो टोइलेटमा माटो मिसाएर मल। अनि आएपछि अनि मैले चाहिँ त्यहाँबाट चाहिँ अनि चाहिँ खुमलटार सडक भइसकेपछि आएपछि अनि मैले अनि आफूले नखुमा 200 रोपनी जग्गा, अहिले नखुकोमा एउटा हस्पिटल छ क्या अहिले मेडिसिटी भन्ने है, त्यो हस्पिटलको जम्मै जग्गा बाँधेको। मैले 200 रोपनीमा चाहिँ गरेको 235वटै कतिवटा 335वटा प्लास्टिक घरमा गुमेको थिएँ। त्यो बेला मैले 86 लाख कमाएको है। त्यो बेलामा चाहिँ के थियो भने आजभन्दा अब भन्न त अहिले 20-25 वर्ष अगाडि होला, मैले चाहिँ बिहान टिभीमा दिन्छु है जहिले पनि। अनि के भन्छ भने असार साउन भदौ असोज कार्तिकसम्म त कस्तो, मुखसम्म त कस्तो टमाटर एकदम महँगो। अनि धादिङतिर हुन्थ्यो। हामी पोखरा जाँदाखेरि धादिङको टमाटर किनेर गयो, श्रीमती साडी सुनको साडी ल्याएर खुसी हुन्थ्यो। पोखराबाट काठमाडौँ घर आउँदाखेरि त्यहाँ चाहिँ मलेखुमा टमाटर किनेर असारमा घर ल्याएर आमा खुसी हुन्थ्यो। त्यसपछि टमाटर नभएर अनि टमाटरको भनेर अनि खुमलटार आएपछि अनि प्लास्टिक गरेर यो चाहिँ टमाटरको जातहरू धेरै बनाएँ। त्यसमा बर्खामा चाहिँ के छ भने ओइलिने, एउटा ओइलिने, एउटा डरल लाग्ने। त्यो डरल रोड्नु लाग्ने भाले, नओइलिने आमाको क्रस गरेर बनाएको सिर्जना। अनि मैले सबभन्दा पहिला आफैले गरेँ। गरेँ त्यो बेलामा 46 लाख कमाएको है, राम्रो थियो। त्यो बेला 1 केजी टमाटरको खुब महँगो 25-30 थियो। अहिले 1 केजी टमाटरको हेर्नुहोस् 80, 90, 100सम्म पुग्छ है।
त्यस कारण तपाईँहरूलाई एउटा चाहिँ के छ भने अब तपाईँहरूले मेरो फोन नम्बर लिनुहोस्, आफै राम्रो तपाईँले केही समस्या मलाई कतिपय बेला फोन आउँछ भने डाक्टर साहब म फलाना ठाउँमा बढ्या, किनभने मेरो त टमाटर जम्मै बिग्रियो, खत्तम भयो भने खत्तम भयो किन फोन गरे, अब म त भगवान् होइन, सक्दिनँ। त्यस कारण तपाईँले पनि टमाटर खेती गरेको हो भने त्यही एक दुईवटा बोटमा चाहिँ तपाईँको चाहिँ मैले बिहान टिभी तपाईँले हेर्नु, मैले तपाईँले 8 बजे हेर्नु भने मैले भनेको थिएँ क्या, तपाईँ चाहिँ दिनको एकचोटि कृषकले घुम्नुपर्छ। एउटा बोट एउटा टनलमा एउटा बोटमा डढो आयो भने 7 दिनमा सकाप हुन्छ।
सफा हुन्छ।
एउटा टनलमा तपाईँको चाहिँ ब्याक्टेरिया will भन्ने ओइल आयो भने सखापै हुन्छ है। त्यस कारण मेरो चाहिँ कहिले म फेल भएन। म के गर्छु नि त्यो रोग लाग्ला भनेर कुरो बसेँ, तपाईँले पनि त्यही सिक्नुहोस्, रोग लाग्ला भनेर कुरो बस्यो भने त्यो मान्छे खोले खोला हिँडाइदिन्छ। मैले भने बेलायतमा म बसेको युनिभर्सिटीमा मैले पिएचडी गर्दाखेरि त्यहाँको कृषकले एक रोपनीमा कमाएको पैसा हेर्नुहुन्छ भने तपाईँलाई अहिले बेला जानु, एक रोपनीमा उनीहरूले नेपाली पैसामा गऱ्यो भने 22-23 लाख पाउँछ। त्यो हामीले गर्न सक्दैनौँ, किनभने उनीहरूको ग्लास हाउस छ, सरकारले ग्लास हाउसबाट पैसा दिन्छ सबै पुरै। त्यो यो ग्लास हाउस फेरि नै कृषकको त खेत मात्रै हुन्छ, अनि अरू चाहिँ मिहिनेत मोल काल खालि हो है। त्यस कारण त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ के गर्नुपर्छ भनेदेखि चाहिँ मुख्य कुरा के छ भनेदेखि आत्तिनु पर्दैन। अहिले पालि चाँडै सुरु गर्नुभयो, तपाईँले चाँडै मलाई बोलाउनु भयो है, तपाईँको सुझावहरू चाहिँ हामी चाहिँ सहयोग गर्छौँ, बेला बेला आइदिउँला पनि, बेला बेला फिल्ड पनि हेरिदिउँला है। र मुख्य कुरा तपाईँले के छ भनेदेखि चाहिँ नआत्तिकन गर्ने र दिनको एकचोटि चाहिँ तपाईँको त आफ्नो खेतबारी दिनको एकचोटि 5 चोटि हेरिन्छ नि, एउटा बोटमा कुनै समय दिने बित्तिकै बोट खुलेर हुन्छ कि बोट चाहिँ तपाईँको पात चुनाइदिएर हुन्छ कि अथवा फोटो खिचिदिएर हुन्छ कि त्यो चाहिँ देखाउनु, मलाई देखाउनुहोस् अथवा मलाई बोलाउनुहोस्, म आइदिउँ हेरिदिउँ तपाईँलाई है। त्यो बारेमा चाहिँ तपाईँको के छ भने अब कतिपय कृषकहरू चाहिँ के छ, काठमाडौँमा कृषकहरू के छ भनेदेखि धेरै कृषकहरू बाहिरको हुन्छ, तपाईँ पनि बाहिरको होला प्रायः है, बाहिर कृषक।
बाहिरकै हो।
अनि फेरि बाहिर कृषकहरू के हुन्छ नि, टमाटर खेती गर्दैन, जम्मै धान गहुँ मकै खेती गर्ने कृषक। मैले बिहानै टिभी ल्याएको धान गहुँ मकै खेती गर्ने कृषकले तपाईँको खेती गर्न सक्दैन, काउली खेती गर्ने कृषकले गर्न सक्दैन। काउली त पाकेपछि काटी सिद्धियो, गोरुमा जति आज 60 दिन भयो भने पहिलो फल टिप्यो, भोलि 65 दिन भयो भने अर्को फल टिप्यो, भने जति दिन बढ्दै जान्छ उति टमाटर उत्पादन बढ्दै जान्छ। मैले ठ्याक्कै एक वर्षमा ल्याएको छु, फागुनमा रोपेको टमाटर मैले अर्को फागुनसम्म ल्याएको थिएँ, त्यत्तिकै फल्दै थियो। तर के भने अब मेरो अर्को बाली लिनु थियो, अर्को बाली अब एक दुई महिना सिद्धियो भनेर डढा त्यो मासेर फल्दा फल्दै पाक्दा पाक्दा फल टिपेर फेरि अर्को बाली रोपेँ मैले। एक वर्ष सक्छ। तर एउटै कुरा के छ भने तपाईँको चाहिँ तपाईँहरूले गुरु मन्त्र सिक्नुपर्छ, जान्नै पर्छ है। मल खाद सबभन्दा ठुलो कुरो मल खाद हो। अनि माटो कस्तो त्यो पनि छैन। अब काठमाडौँमा चाहिँ कुन हावापानी कस्तो हावापानी भन्ने कुरा तपाईँ मलाई सिकाउनु पर्ने, मलाई थाहा छैन। तपाईँ धर्मशाला मैले दुई तिनवटा कृषक थिएँ पहिले पहिले सुरु गर्दाखेरि मैले धर्मशालामा दुईवटा कृषक थिएँ, ललितपुरमा तिनवटा कृषक थिएँ, काठमाडौँको उत्पत्ति मेरो गाउँमा दुईवटा कृषक थिए, सबै हिसाब मैले गराएको थिएँ क्या। त्यसको यहाँ हावापानी कस्तो भन्ने बुझ्न तपाईँलाई थाहा छैन। तर मुख्य कुरा तपाईँले के छ भने मेन गर्नु पऱ्यो आफूसँग चाहिँ कति चाहिँ खल्ती छ, खल्तीमा पैसा छ एक, र आफूसँग कति मोल छ दुई, त्यो अनुसार खेती गर्नु। 50वटा टर्नमा गएर चाहिँ तपाईँको चाहिँ 1 लाख नपाउने हो भने म 10वटा टर्नमा गर्नु चाहिँ सारा सिस्टम पहिले मल खाद भिटामिन सबै त्यहीँ हालिदिनुहोस् होइन। त्यसो गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि तपाईँ सफल हुनुहुन्छ। अब यहाँ सहकारी छैन होला, तपाईँको आफ्नो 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 खल्तीबाट झिक्ने पैसा, आफ्नो आफ्नो खल्तीबाट झिकेको त गोरुबाट खेती गर्न तपाईँ 3-4 महिना त गाह्रो पर्छ। मल खाद हाल्ने, भिटामिन हाल्ने, औषधि हाल्ने त गाह्रो पर्छ नि तपाईँलाई।
3 महिना पाल्नै गाह्रो हुन्छ नि उच्चेलाई त, पाल्नै गाह्रो हुन्छ 3 महिना त।
3 महिना चाहिँ तपाईँको चाहिँ यहाँ तपाईँको रोप्छ कहिले कहिले महिनाहरू, कुन महिनाहरू चैत रोप्छ के यहाँ
हामी फागुनमा रोप्छौँ माघ फागुन।
ल भनिदिनुहोस् त, फ्याटफ्याट भनिदिनुहोस् त। धेरै जसोले बेर्ना हालि पनि सक्यो एक दुईजना साथीभाइहरूले।
मैले पोहोर त इन्डिया रोपिसकेको थिएँ,
किन चाँडो रोपेर के फाइदा?
त्यही त हो।
रोपिसकेको थिएँ मैले।
सुन्नुहोस् यहाँ, अब म तपाईँलाई
त्यो बोट अहिलेसम्म छ डाक्टर साहब मकहाँ, त्यो बोट रोपेर अहिलेसम्म राम्रै छ,
होइन पोहोर हो तर ए सुन्नुहोस् यहाँ, तपाईँ मेरो आफ्नो अनुभव के छ भने टमाटर खेती गर्दाखेरि पाएको अनुभव के भनेदेखि तपाईँको मैले जब टमाटर खेती सुरु गरेँ त्यो मौका चाहिँ जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर 6 महिना 7 महिना चाहिँ टमाटर एकदम महँगो हुन्थ्यो काठमाडौँमा।
अहिलेसम्म केही भएको छैन कि बोट।
यही टमाटर तराईमा चाहिँ फेरि म तराईमा पनि काम गरेँ 10 वर्ष, 50 केजी। माघ फागुन चैत वैशाख जेठमा तराईमा टमाटर फल्छ, त्यहाँ असोज कार्तिकमा रोप्छ है। तपाईँले चाँडै रोपेर तपाईँको के हुन्छ भने तपाईँले चाँडै रोप्नु भयो भने, अनि मैले ट्राई गरेँ, सालभरि ट्राई गरेँ, सालभरि परीक्षण गर्दाखेरि चाहिँ कुन चाहिँ महिना रोपेदेखि टमाटर धेरै फल्छ, कुन चाहिँ महिना रोपेदेखि धेरै पैसा आउँछ भन्ने हिसाबले चैतमा रोप्दाखेरि त्यो जेठ असारमा असार साउन भदौदेखि चाहिँ पैसा आउँछ भन्ने चाहिँ मैले चैतमा सिकाइ गरेको। पछि किसिमले वैशाखमा रोप्न थालेँ, फागुनमा रोप्न थालेँ है। अब अहिलेको सिस्टमबाट तपाईँ टमाटर खेती आजको दिनसम्म है, हिजोको दिनसम्म एकैछिन है, हिजोको दिनसम्म म आज भन्दैन, गत महिनाको असार साउन भदौ असोज कार्तिकसम्मको चाहिँ मङ्सिरसम्मको हिसाबले सोध्नुहुन्छ भनेदेखि सबभन्दा धेरै महँगो चाहिँ तपाईँको चाहिँ असोज कार्तिक मङ्सिर छ हो, असोज कार्तिक मङ्सिर छ होइन। त्यो असोज कार्तिक मङ्सिरमा 1 केजीको मैले आफैले बेचेको, मैले आफूले 120-25 बेचेको हो। कृषकको टमाटर किनेँ होइन, म सिधै म टमाटर इन्डिया पठाउँथेँ बुझ्नु नि, त्यो पठाउने कृषकले सिधै बनिहाल्छ। म 5 रुपियाँ खान्छु, मेरो ह्यान्डलिङ चार्ज हो क्या। त्यो चाहिँ त मैले 130मा 20 बेच्छ भने कृषकलाई मैले 115 दिन्छु। त्यस्तो भाउ कहाँ पाउने? एउटा बोटमा चाहिँ 1 केजी फल्यो भने त 120 हो। त्यस्तो एक बोट पऱ्यो 1000 बोट जान्छ। 1000 बोटमा चाहिँ एउटा बोटमा चाहिँ तपाईँको चाहिँ 10 केजी मात्रै फलाने कति हो? 10,000 केजी। 10,000 केजी चाहिँ तपाईँको चाहिँ 100 रुपियाँ केजीमा बेच्ने कति हो? 10 लाख
10 लाख।
हो किन? त्यस कारण तपाईँलाई गाह्रो छैन, टमाटर फलाउने केही पनि गाह्रो छैन। तर अलिकति एउटा के कुरा के छ भनेदेखि सबै कुरा सिकाएर सिकिन्छ। एउटा कुरो चाहिँ के छ भने यो हामी बाहिरबाट आएर हामी काम गर्दाखेरि पैसाको चाहिँ अभाव हुन्छ। मैले देखेँ है, मैले चाहिँ कुन सालदेखि भने यहाँ आएको म 1997 साल अङ्ग्रेजी महिनामा, अहिले 27 वर्ष भयो काठमाडौँ आएको म। यो टमाटर खेती गर्न थालेको है, काठमाडौँमा टमाटर खेती गर्न थालेको 27 वर्ष भयो होइन। अब खेती गर्दाखेरि के छ भने कृषकलाई चाहिँ तपाईँको के छ भने यहाँ पहिले अब त्यो सहकारी छैन, कसै फाइनेन्स छैन, कसैलाई बाहिर मान्छे लोन दिएन, अनेक किसिमको समस्या छ नि यहाँ होइन। पैसा हुने मान्छेलाई चाहिँ तपाईँको के भनेदेखि चाहिँ तपाईँको चाहिँ गोलमाल खेतीबाट राम्रो आफ्नो जीवन नै चाहिँ तपाईँको के भने कायापलट पल्टिन्छ है। अनि अर्को कुरा के छ भने मल खाद, सबभन्दा ठुलो कुरो मल खाद, भिटामिन, किरा मार्ने रोग। यी चारै चिजमा चाहिँ तपाईँ सुरु नै आउला भनेर भन्यो भने कि पहिले नै हाल्यो, डढो आओस् नआओस् 15 दिन 20 दिनमा रोटी बनाउने, एउटा त्यो कापी किन्ने, 1 गते छरेको अब कतिसम्म पऱ्यो 15 गते, कहिले छ नि 30 गते, 1-2 गते, एक दिन फरक पर्छ। त्यो हाल्यो भने तपाईँ डढाले नोक्सान गर्दै गर्दैन। अनि औषधि हाल्दाखेरि चाहिँ टिको लगाएको छैन कि हाम्रो कृषकले के गर्छ भनेदेखि चाहिँ पात रोग छ पातमा चाहिँ हाल्छ, पातमा, डाँठमा, फेदमा, जरामा, फलमा जम्मै हालिदिनुपर्छ क्या। अनि काहीँ बाँकी रहेन भने अनि त्यसले मल्टिप्लाई हुनु पाउँदैन है। त्यस कारण तपाईँ सुरुमा चाहिँ तपाईँलाई म के भन्छु, पहिले यसको यो गोरुमारी खेती गर्ने यो ठाउँमा कस्तो छ भन्ने कुरो चाहिँ मैले पहिले पहिले नै सुरुमा मैले नखुमा गर्दाखेरि यहाँ दुईवटा केटा थिए है, यो बागलुङतिरको केटा थिए, दुईवटा केटा यहाँ गएको थिएँ। ठाउँ पुरानो पुरानो मान्छे चाहिँ तपाईँ है, तिनीहरू छोडेर अहिले चितवनमा गयो।
खुमा अहिले ऊ चितवनमा गरिरहेको छ अहिले।
हो, नाम के थियो?
खुमा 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 अर्याल।
खुमा, हो खुमा, खुमा होइन, हो है उसले।
हजुर,
त्यस कारण मैले चितवनमा छ।
अहिले चितवनमा छ।
अनि त्यसपछि अलिक माथि जाने उसको के महर्जनले
र।
श्रेष्ठ, राजेन्द्र श्रेष्ठ।
त्यसै महर्जन उसँग गएको थियो हाम्रो, उसले पनि गएको थियो है। त्यस कारण अब मैले देखेको नेपाल कन्टेक्स्टमा चाहिँ के छ भने सबभन्दा राम्रो होस गर्नुपर्ने कुरा के छ भनेदेखि रोप्ने समय चाहिँ तपाईँको चाहिँ थाहा हुनु पर्यो। अब म त के गर्छु भने तपाईँको चाहिँ नि माघको 20-22तिर काँक्रो रोपिदिन्छु। भक्तपुर लोकल रोपे पनि हुन्छ, गोर्खा हाइब्रिड भए पनि हुन्छ। त्यो काँक्रोबाट 2-4 लाख पाउनुहुन्छ तपाईँले है। त्यो काँक्रो सिद्धिन्छ कहिले, सिद्धि पनि नसिद्धिने जेठको अन्तिममा असारमा छोडिदिने, पोखरले फालिदिने। त्यो त तपाईँको के त्यसलाई हामी के बोनस मिलेर क्या, लुटमा चर्का नभए भन्छ क्या। त्यो त तपाईँले माघमा फागुनमा रोपेर टमाटर रोप्दा तपाईँले धकगरी बनाउँछ, ओगटेर मात्रै भन्छ, तपाईँलाई फाइदा दिइन्छ।
जुन बेला फाइदा दिन्छ त्यो बेला टमाटर धेरै निस्किनुपर्छ क्या। अनि म चाहिँ अहिले पहिले म असोज के अरे चैतमा टमाटर रोप्ने मान्छे म एकैचोटि अहिले असारमा पुगेको छु। असारमा रोपेपछि टमाटर रोपेको 60 दिनमा पहिलो फल टिपिन्छ। त्यसपछि जाने बढ्दै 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 गएपछि 80-90 दिन भएपछि अनि एक रोपनी छ भने 1 केजी 2 केजी 3 केजी निस्किन्छ, हो कि? अब असारमा रोपेको टमाटर चाहिँ तपाईँको चाहिँ के असोजको चाहिँ 10 गते 15 10-12 गते 15 निस्किन्छ। असार 15 गते साउन 15 महिना भदौ 15 महिना भदौ 15 देखि अलरेडी निस्किन थाल्छ। अनि असोज 15 मध्ये भइहाल्छ। त्यो बेला चाहिँ असोज कार्तिक मङ्सिर अहिलेसम्म सस्तो भएको छ। तपाईँले अब यो अहिले रोपेको टमाटर तपाईँ कहिले टमाटर भयो तपाईँ रोपेको कहिले रोपेको अहिले होइन माघमा रोपेको होइन तपाईँले है।
रोपे छैन अहिले त हामीले। पोहोर
त्यो रोप्नु भने तपाईँ के हुन्छ निस्किन्छ। माघमा रोपेको टमाटर असारदेखि निस्किन्छ, जेठदेखि निस्किन्छ।
जेठको पहिलो हप्ताबाट निस्किन्छ। जेठको पहिलो हप्ताबाट निस्किन्छ।
तर समस्या के छ भने राम्रो भाउ छैन, असारमा राम्रो भाउ छैन, साउनमा राम्रो भाउ छैन, भदौ राम्रो।
छैन। छैन।
म चाहिँ असार साउन भदौले गर्दाखेरि मैले टमाटरमा काम गरेँ, यति महँगो भएर। अनि त्यहीबाट मैले 86 लाख किने कमाएको, 86 लाख नाफा है। कहाँ नखुमा, त्यही पैसाले नखुमा घर किनेको, के अरे जग्गा किनेको। अनि अर्को साल त फेरि 80-90 लाख त्यो बेला घर बनाएको 72 लाख। त्यस कारण तपाईँले अब तपाईँले रोप्ने समय सिफ्टिङ के गर्नुपर्छ भनेदेखि जग्गा बाँझो राख्नु हुँदैन। तिनवटा क्रप लगाउनुपर्छ। एउटा क्रप चाहिँ के छ भने ठ्याक्कै गोलभेडा काँक्रो लगाउने माघको 20-22 गतेतिर, भ्याएन भने फागुनको 1 गतेदेखि माघको 20-22 गते लगाएको काँक्रो चाहिँ तपाईँको 15 दिनमा 22 दिनमा हाइब्रिड काँक्रो निस्किन्छ। हाइब्रिड काँक्रो हुनाले भाउ त लोकल जस्तै हुन्छ, रङ रोगन काँक्रो, स्वाद पनि हुन्छ। त्यो काँक्रो चाहिँ तपाईँको फागुनको 20-22देखि लिएर 15-20देखि लिएर चाहिँ तपाईँको चैतको 15-20देखि चैत वैशाखतिर निस्किन्छ। त्यो बेला भाउ हाइएस्ट हुन्छ। त्यो बेला तपाईँको पैसाको मनक्कै खल्ती भरेर बोरा एक बोरा सानो 25 केजी बोरामा हो। अनि त्यो झिकेपछि अनि त म चाहिँ मसला खन धेरै नगर्ने। अनि चाहिँ त्यो काँक्रै रोपेको छेउमा गोलभेडा पनि हुन्छ, काँक्राको रोग गोलभेडामा जायो। अनि ट्याक्कै त्यो खुर्चो खन्ने है, 1.5 फिट गयो, 1.5 फिट गयो, 1.5 फिट 2 फिट त्यो गर्दाखेरि अनि गाई भैँसी मल, कुखुरा मल, डिएपी, पोटास, बोनमिल, मिट मल, पिना एकदम भरभर मिलाएर सट्ट हाल्यो। अनि मसँग मिसायो, माटोसँग मिसायो। अनि चाहिँ मसँग चाहिँ अलिअलि पानी दियो। अनि 10 दिनपछि रोप्ने। त्यसै रोप्दाखेरि तपाईँ टमाटर पनि अनि चाहिँ असारको 15 गतेपछि ठ्याक्क भदौको 15-20 गतेदेखि अनि एक दुईवटा पाक्छ। त्यो सस्तै पनि आउनु मतलब छैन। जब असोज लागेपछि चाड भने त्यो बेला आउने हो, वेदर पनि राम्रो हुन्छ। अनि मान्छेले चाहिँ लगभग चाहिँ दसैँ तिहारमा चाहिँ खान पाउँछ। दसैँ तिहारमा चाहिँ महँगो भन्छ। अनि अझ मात्रै निस्केन भने कहिले के हुन्छ भने इन्डियामा पठाउने, इन्डियामा पनि जान्छ। इन्डियामा साउन भयो नि जान्छ है, यो कुरा पोहोर असार साउन भन्दै गर्छ। इन्डिया गएको बेला चाहिँ तपाईँ के भन्छ भाउ एकदम राम्रो। अब इन्डिया चाहिँ हरेक वर्ष जानु थाल्यो, 3 वर्ष भयो त्यसले अनि इन्डियामा गइरहेको थिएन है। तर इन्डियामा गएर हाम्रो कृषकलाई फाइदा भयो,
आयो।
फाइदा भएन। किन भन्नु न, किन फाइदा भएन? त्यो बिचका दलालले खाइदियो क्या।
दलालले बेच्यो।
त्यस कारण तपाईँ टमाटर गरेर खेती गरेपछि आउनुहोस्, बसौँ, मिटिङ गरौँ होइन। ठ्याक्क चाहिँ हामी चाहिँ तपाईँको इन्डियन व्यापारी साथी कन्ट्याक्ट गरौँ है। त्यो इन्डियन व्यापारी आएर चितवनमा बस्छ, चितवनमा घर भाडा बस्छ बुझ्नु कि। अनि उनीहरू चाहिँ तपाईँ कन्ट्याक्ट आउँछ, उनीहरू चाहिँ मसँग चाहिँ पैसा दिन्छ, तपाईँको अलिक पैसा दिन्छ, तपाईँको दिने। तपाईँले दुःख गरेपछि तपाईँको दुःखमा अनुसारको पैसा तपाईँले पाउनुपर्छ। तर दलालले कहीँ कुनै कुनै दलालले चाहिँ के छ उसले मात्रै खाइदिन्छ क्या। तपाईँलाई चाहिँ 20, 25, 30, 40, 50 दिन्छ, आफू चाहिँ 80, 90, 100 बेच्छ, हो कि? उसको एक पैसा लगानी पनि छैन होइन।
छैन, भर्खर सुरु हो।
त्यस कारण तपाईँ टमाटरमा चाहिँ तपाईँको राम्रोसँग गर्न सक्नु, मिहिनेत गर्नुभयो, खट्न सक्नुभयो, खर्च गर्न सक्नुभयो भने अब एउटा कुरा के भनेदेखि अब कति फल्छ भन्ने कुरा तपाईँ अन्दाज हो, आफूले खेती गर्नु के रोग हुने पनि थाहा पाउनुपर्छ, के किरा हुने पनि थाहा पाउनुपर्छ।
अब सुरु गरेको अब।
तर त्यसलाई कन्ट्रोल कसरी गर्ने कुरा चाहिँ तपाईँलाई थाहा भयो। एउटै कुरा के छ भने तपाईँले चाहिँ रोग लाग्ला भनेर कहिले नपर्खिनु भयो। ए भाइ त्यो ध्यान किन गरे, रोग लाग्ला भनेर नपर्खिनु भयो, किरा लाग्ला भनेर नपर्खिनु भयो, भिटामिन दिनुपर्छ भन्ने कुरा नभन्नु।
तोक्ला
हेर्नुहोस्, किनभने तपाईँको एउटा कुरा के छ भने गोलभेडा रोपेपछि त्यो चाहिँ जापानमा बेलायतमा मैले के देखेको भने जापानै गएँ म एक वर्ष है टमाटर खेतीको। त्यो उनीहरू कस्तो भने कि जुन बेला गयो नि मोलै मात्रै हालिरहेको के छ। मैले रोप्ने त भयङ्कर हालेँ। त्यही जापानको सिस्टम मैले फोटो बनाउने सिस्टम जापान मैले पनि यति गर्नु गइरहने टन्नै मल हाल्ने यस्तो त्यो 86 लाख त्यसै कमाइन्छ। र आर्मी ब्यारेको चाहिँ यो उसो के अरे यो मल हुन्छ नि गधाको के घोडाको, त्यहाँ आर्मी ब्यारेको अब हाम्रो गाउँको मान्छे त्यहाँ थिए कस गर्ने साहब थियो ल भन्यो दिनमा 5वटा चाहिँ यो चाहिँ नि ट्रिपर एउटा डोजर ल उहीँ राखिदिएको आर्मी ब्यारेको रोडको सन्टिया ल्याएर नखुल्या छोड यति मल हालेको।
घोडाको।
अनि मल हालेर बोक्न गाह्रो हुने मान्छे जसले चाहिँ धेरै मल हाल्छ उसलाई म चाहिँ बेलुका 50 रुपियाँ रिक्सा पुऱ्याइदिन्थेँ इनाम होइन।
इनाम।
यस्तो फल्ने यस्तो फल्ने यस्तो फल्ने त्यस्तो फल्ने समाज आउँछ क्या। त्यस कारण तपाईँहरूको मैले देखेको अहिलेको अवस्थामा त 2 केजी 4 केजी 5 केजी फल्नु भयो नि, त्यो 2 केजी 4 केजी 5 केजी तपाईँलाई फाइदा छैन, दुःख मात्रै हुन्छ। तपाईँले दुःख गरे अनुसार फाइदा निरन्तर एक बोटमा तपाईँले केही नपाएर मेरो भाइ केही नपर्ने क भने ख भने भाइले मैले भने 15 17 18 केजी त 18 केजी फलायो भने होइन
हामीले यहाँ 2 किलो बढी फलायो भने 2 किलो।
2 किलो 2-3 किलो फलायो काठमाडौँ भ्यालीकै आधी
2 किलो 3 किलो
3 किलो फल्छ फल्छ।
त्यो अनि त्यो सिकाउँदा नि तपाईँलाई म के अरे
त्यति मात्रै हो त बोल्नु।
3-4 केजी फल्यो होला हामीले रोपेको।
3-4 केजी 3-4 किलो छ राम्रो मान्छे 3-4 किलो छ होइन राम्रो राम्रो मान्छेले फलाएको छन् हाम्रो गाउँतिर पनि फलाउँछ
पहिला सुरुमा मैले गर्दा 18 किलोसम्म फलेको थिएँ।
म भन्छु नि त्यो फलाउँछ 6 केजी 8 केजी साधारण पनि फलाउँछ। तपाईँ 6 केजी फलाएर पुग्यो नि बाबा, 1000 बोट जान्छ, 1000 बोटमा 6000 केजी आएन।
6 केजी भयो नि ठुलो।
6000 केजीको त जुन बेला तपाईँको चाहिँ इन्डिया जाने बेला पऱ्यो भने तपाईँको त नि आयो नि 1 रुपियाँ 6 लाख आयो नि, तपाईँको 5 रुपियाँ 50 तपाईँ 30 लाख आयो नि।
सयको हिसाबले।
तर एउटै कुरा के छ भने इन्डियामा जाने चाहिँ नि म चाहिँ इन्डिया जानेतर्फ चाहिँ तपाईँको चाहिँ नि आधी टमाटर इन्डिया पठाउन गर्छु, आधी टमाटर असोमा निकाल्छु, आधी टमाटर चैतमा रोप्छु, फागुन चैतमा त्यो जे असार साउन भदौ नोक्सान पर्ने केही छैन होइन।
केही छैन।
अब इन्डियामा जाने जस्तो थाहा पाइएन भने नआउनु भने त्यसलाई चाहिँ तपाईँको कारफुल पुलिङ गरेर राखेर जम्मा राख्यो अनि असोजमा फलायो। त्यो अहिले इन्डियामा जानु धेरै थाहा छ। इन्डियाको त हाम्रो काठमाडौँमा टमाटर जम्मै इन्डिया, कुनै पनि टमाटर पोखराको टमाटर एकदमै इन्डिया, सबै इन्डिया है। इन्डियामा पनि टमाटर खेती नहुने होइन, उनीहरूको पनि टनेल छ, तर हिमाचल प्रदेशमा तर त्यहाँ
हिमाचलमा खुल्ले खुल्ले रोप्ने टमाटर, टनल तानेन।
होइन होइन खुला बर्खा त हुँदैन, बर्खा त इन्डियामा अग्लो अग्लो हुन्छ है, राम्रो राम्रो हुन्छ, टनेल भइसक्यो। तर त्यस्तो त्यो टनेल त्यो टमाटर चाहिँ के छ भने त्यो दिल्लीमा आउँछ, दिल्लीको एक मर्निङ ब्रेकफास्ट हिमाचल प्रदेश के छ भने एकचोटि फेरि आयो नि एक मर्निङ ब्रेकफास्ट त्यो पुग्दैन, त्यहाँ जति पनि पुग्दैन है। अब तपाईँहरूको चाहिँ नि ऋणमै डुब्नु भएको छ कि नाफा भएको छ तपाईँलाई?
ऋणमा पनि डुबे छैन, नाफा पनि छैन यो सालले।
ऋणमा डुबेको छैन?
ऋणमा पनि डुबे छैन, नाफा पनि
कोही
होइन, सत्य
छैन।
त छ ऋणमा डुब्ने, किन नहुने?
कुरा गर्नु।
को होला र?
छ यहाँ, तपाईँ हामी मध्ये यहाँ छ नि ऋणमा डुब्ने, सबै छ नि तपाईँको।
अब हेर्नु, अब हेर्नुहोस् है, अब तपाईँलाई म एउटा कुरा के सुन्नुहोस् यहाँ, तपाईँहरू सबै एउटा सङ्गठन छ कि नाम दर्ता गर्नुभएको छ कि?
हजुर।
छ।
हाम्रो समूह दर्ता छ।
तपाईँ होइन, तपाईँले एउटा कुरो यहाँको चाहिँ नि यो कृषि ऊ छ क्या, के अरे के भन्छ ज्ञान केन्द्र कहाँ छ?
ज्ञान केन्द्र।
ललितपुर, ललितपुर।
के चाहिँ ज्ञान केन्द्र?
ललितपुर।
मैले सिकाएको भन्छ ललितपुरमा दरखास्त लेखेर जानुहोस् है। ललितपुरमा चाहिँ तपाईँको चाहिँ सङ्गठनको कागजमा सहयोग पाउँ भनेर लेख्नुहोस् है। तपाईँलाई के प्लास्टिक चाहियो कि बाँस चाहियो कि मल चाहियो कि बिउ चाहियो कि सबै चाहियो। उनीहरू अहिले चाहिँ पाउनु अलिक गाह्रो भयो, किन भन, किन ढिलो भयो? साउनको 1 गते 2 गते दरखास्त लेखेर तपाईँको चाहिँ दरखास्त जानु तपाईँको ग्रुपमै जान्छ। तपाईँको नाम दर्ता भएपछि तपाईँले साउन भदौसम्म पाउनु। अब अहिले चाहिँ तपाईँको चाहिँ बाँचेको पैसा त्यही पनि गएर चाहिँ बाँकी पैसा दिन्छ है। त्यहाँ गएर चाहिँ म चाहिँ मलाई आशामा चाहिँ कुराकानी गरेर है, अनि उनीहरू सोध्छ कसले हेर्छ भने प्रकाश सरले हेर्छ भने उनीहरू विश्वास गरिहाल्छ है। ल भनी है। अनि त्यस कारण चाहिँ अब दुईवटा टनलमा चाहिँ म दसमा टनलमा फाइदा भयो हजुर, देखियो राम्रो देखियो हजुर, धेरै पनि अलिअलि फलाउन सकिँदैछ। 2 टन मात्र गरेर के अनि खाएको छैन, धेरै छोरा छैन आज, धेरै श्रीमती धेरै परिवार चाहिँ खानै पुग्दैन आज, 50 गर्न खोजिरहेको छु, ल हजुर सहयोग गर्नु पऱ्यो भने होइन। अब यहाँको वरिपरि जेठे जेठी छ नि, देख्नु कोही छ जेठी जेठी छैन?
जुटी छ त्यो अभिन थापा।
छ?
अभिनव सर, अभिनव सर।
तरङ्गको ग्रुपको आउँछ, तरङ्गको ग्रुपको आउँछ।
के अरे
कर्माको सप्लायर्स।
कर्माको सप्लायर्स।
ए सप्लायरहरू होइन, त्योतिर हुन्छ। त्यो त त्यति भने श्रीमा सरकारकै हुन्छ क्या।
ए उताकै भनेपछि
त्यो प्राइभेट भयो, जेटिए भने नेपाल सरकारले नियुक्ति गरेको नगरपालिका नि हुन्छ।
नेपाल सरकारले नगरपालिका कि त्यो
नगरपालिका
नगरपालिका अहिले मिना छ,
हो,
मिना अहिले छैन, अर्को
सानो भइसक्यो।
मिना छैन है।
नेता सिद्ध
नगरपालिका गएर सुन मैले भन्न खोजेँ नि, म हेर्नुहोस् हजुरको चाहिँ अब त्यो जेटीलाई को आएर हेर्नुहुन्छ न आउँदै आउनु देखाएको भने आएन भने यसो गर उसो गर भन्नुहुन्छ, अर्को उयो गर्नुहुन्छ, पिठ पनि हुन्छ, बाली नै को राम्रो गर्छ भनेर भने उसले गरेको काम गरेको छ भन्ने भन्नु क्या। म त दिने बेला आएर कहाँ यी मोबाइल कहाँ भनिदिने क्या है। त्यसै कारणले सबैको चाहिँ नि होइन पनि पाउँछ। तर अहिले चाहिँ तपाईँको यो चिज चाहिँ पोहोर चाहिँ वैशाख जेठमा भइरहेको कि तपाईँलाई म पाउँछ। कृषि ज्ञान केन्द्रमा प्रशस्त पैसा आउँछ। तपाईँ सिमरा हाल्ने कि प्लास्टिक हाल्ने कि मल्चिङ गर्ने कि नेट हाल्ने कि होइन, अथवा प्लास्टिकमा चाहियो कि अथवा बाँस चाहियो कि है। अब तपाईँलाई चाहिँ अब चाहिँ उसले चाहिँ 50% आधार हुन्छ कि 50% तपाईँको होइन। अब त तपाईँलाई 50% मान्छे एक पैसा नहाल्यो भने म 100वटा पाउँछु, 100वटा 50वटा। त्यस कारण पाउने ठाउँमा लिन पनि तपाईँको चाहिँ नि कन्ट्याक्ट गर्दै गर्नुहोस्। यो बेला बेला डोनर आउँछन् है, तिमीहरू आउँछ, मकनी आउँछन् है, कहाँ गर्ने हुन्छ कहाँ गर्ने अनि यो गरी आफ्नै गाउँमा लगाइरहेको छु होइन। ल यहाँ हालिदिनु भनेको है नि। त्यस कारण नेपाल सरकारको पनि तपाईँले चाहिँ के छ भनेदेखि चाहिँ सुविधा लिनुपर्छ। अनि तपाईँको यो नगरपालिका छ नि, नगरपालिकाले पनि राम्रो सहयोग गर्छ, त्यहाँ पनि जानु है, त्यहाँबाट पनि पाउँछ। यो एउटा कुरो हो। अब दोस्रो कुरा चाहिँ तपाईँको के छ भनेदेखि ठिक्क बेला अहिले भर्खर चाहिँ तपाईँको चाहिँ अब यो पुस बेला छ है, अब चाहिँ प्लास्टिक घर बनाउनु बेला पुस माघ बनाउनु है, मान्छे चाहिँ फागुन चैत वैशाखमा बनाउनु, पुस माघै बनाउनु ठ्याक्क। अनि ठ्याक्क भाटो जब राख्यो अनि ठ्याक्क चाहिँ असारमा पानी पर्नु प्लास्टिक हाल्ने है। मेरो अनुभवमा चाहिँ गोरुबा खेतीमा तपाईँको चाहिँ देखेको चाहिँ समस्या भनौँ एउटा चाहिँ मल खानु, किन तपाईँहरू बाहिरबाट आउनुभएको छ, घरमा गएपछि मेरो भाँडा पाला छैन,
यहाँ त कस्तो हुन्छ सर, जम्मै राख्ने कम्पोस्ट मल मात्र राख्ने अनि कुखुरा मल हाल्ने, अनि मल mid meal, bone meal, जाइम, DAP, potash, urea चाहिँ पछि मात्र टप ड्रेसिङ गर्ने क्या।
कम्पोस्टमा नहाल्ने, कम्पोस्ट नहाल्ने पहिले सुरु
कम्पोस्ट मात्र हाल्ने, कम्पोस्ट र ऊ कुखुरा मल मात्रै, मिट मिल र बोन मिल चाहिँ नहालिदिने, जाइम नहालिदिने।
होइन। सुने मिट मिल बोन मिल पनि तपाईँले एक महिना अगाडि ल्याउनुहोस् कि छैन
पहिले सुरुमा राख्नुपर्ने त्यो, यहाँ चाहिँ राखिँदैन के।
है, होइन नथाहा पाएर नगएर कि नगरेर नआयो कि नथाहा पाएर नआयो।
खै त्यो त मलाई थाहा भएन।
थाहा नभएरै होला।
मैले चाहिँ थाहा बोन मिल त खासै हाल्दैन कसैले,
बोन मिल मिट मिल कसैले हालेकै देखिरहेको छैन मैले।
हाल्दैन।
बोन मिल सुने, बोन मिल मिट मिलको फाइदा के भने
जाइम, डिएपी, पोटास सब एकै ठाउँमा मिसाएर मिलाउने मात्रा मिलाएर सबै 5 ग्राम डिएपी, पोटास, ऊ युरिया मिसाएर बोन मिल, अब मिट मिल, जाइमहरू मिसाएर होइन
5 ग्रामले पुग्दैन। यदि डिएपी हाल्नु भएको छ भने 15 ग्राम
15 ग्राम, त्यही त त्यही अनुसारले 15 ग्राम 7 ग्राम।
पोटास। होइन मैले देखाएको छु है त्यो है
मैले पनि तपाईँले दिँदाखेरि म तपाईँका 7 महिना 7 दिन तालिम गर्न आएको थिएँ नि त नक्कुमा, योभन्दा 11-12 वर्ष अगाडि। त्यो बेला मैले लिस्ट बनाएर ल्याएको थिएँ कि त्यो मल मिसाउने तरिका चाहिँ। त्यसरी मिसाएर सबै एकै ठाउँमा राखेर 15-16 दिन अगाडि नै माटो मिसाइदियो भने त्यो माटो राम्रो हुन्छ। तर यहाँ चाहिँ के पनि नगर्ने, माटो मिसाइदियो, माटो त्यो खाल्डो खन्यो, मल हाल्यो, कुखुरा मल र कम्पोस्ट मल हाल्यो, त्यसमाथि रोपिदियो।
अहिले सबै कहाँ त्यो टमाटर बाँचेको छ, मरेको छैन।
प्रायः त्यस्तै छ।
म चाहिँ कम्ती छ।
तपाईँ कहिले उठाउँछ यो टमाटर? यो टमाटर कहिले सिद्धिन्छ अहिले? यो पोहोर
सिद्धिसक्यो नि, सिद्धिसक्यो।
पोहोरको सिद्धिसक्यो अहिले।
अब प्रायः मान्छेको छँदै छैन भन्नु नि।
पोहोरको सिजन सिद्धियो, अब नयाँ स्टार्ट, अब बिउ राख्नु
नयाँ स्टार्ट,
भर्खरै बिउ
चाहिँ
नयाँ स्टार्ट गर्न नआत्तिनुहोस्।
राख्दै अहिले त।
नयाँ स्टार्ट गर्नलाई कमसेकम 1 महिनादेखि 1.5 महिनासम्म खुल्ला राख्नुपर्छ कि त्यसलाई। प्लास्टिक मल्चिङ गरेर 1-1.5 महिना त राख्नुपर्छ त्यसलाई। प्लास्टिकले मल्चिङ गरेर 1-1.5 महिना त
तपाईँले अनि
माटो पकाइराख्नु
राख्नुपर्छ माटोमा किरा मर्न लागि।
मजासँग गहिरो खन्नु खोल्चो, अनि खोल्चो पनि गहिरो गर्नुपर्छ, राम्रो खोल्चो गर्नुपर्छ। हामी त म त के गर्थेँ भने यसरी खोल्चो गर्ने होइन,
मैले यो कुरा चाहिँ उहाँसँगै सिकेको है फेरि।
सुन्नु यहाँ यसरी खोल्चो गर्ने, यो 2 फिट भयो हो, 2 फिट गयो, यो खोल्चो खन्यो, खोल्चो खन्नु अब चाहिँ त्यो गाउँले मान्छे त भयो भने नाप्यो 2 फिट हो।
मैले 11 वर्ष अगाडि उहाँसँगै सिक्न गएको, 11-12 वर्ष अगाडि।
अनि आफूले गरेर यसो नङ यसो छ नि, यसो कोट्यायो, कोट्यो नङरी कोट्यो, नङभरि माटो आएन भने त्यो माटो भएन। अनि त्यो खन्नु त सकिन्न अब। अनि यो चाहिँ नि हाम्रो त्यसलाई के भन्छ, त्यो खन्ती भन्छ के भन्छ, खन्ती खुवाइ खुवाइ खुवाइलाई माटो नदेखि त्यहीँ लेख्ने, यति चाहिँ खन्ती पचाउने, पचाउने गयो जाओस्।
हजुर।
गएपछि के हुन्छ भने जति गहिरो भयो, जति बनावटी माटो भयो उति गोलभेडा सकिन्छ क्या। त्यस कारण खन्तीले माटो त्यहीँ खन्यो, त्यहीँ राख्यो, गएपछि अनि तपाईँ अनि मल भयो। गाई भैँसीबाट स्वार हाल्यो। कसरी हाल्यो भन्ने कुरा त थाहा होला। पहिले अब टनेको त कचौरा बोट जान्छ, कचौरा लाइन छ भने याद गर्नु पऱ्यो, अलिकति दिमागले वर्कआउट गर्नु पऱ्यो नि होइन। अब 20 बाई 5 छ भने 20 पनि 100 भयो, 100 स्क्वायर मिटर भयो होइन। अब 20 मिटर बाई चाहिँ 5 छ भने त 20 मिटर लम्बाइ 5 मिटर चौडाइ छ भने त 5 मिटर चौडाइमा 10वटा बोट भयो, लम्बाइ चाहिँ 20 मिटर 40 बोट भयो, लम्बाइ त्यसरी भयो नि।
हजुर,
50 एउटा बोटबाट अर्को बोटबाट कति 50 सेन्टिमिटर होइन, 50 सेन्टिमिटर एक लाइनमा कति गर्यो, कति भयो?
50 सेन्टिमिटर होइन सर, यहाँ त 15 सेन्टिमिटर रोपिदिन्छ।
बाक्लो
धेरै बाक्लो।
होइन, बाक्लो रोपेर तपाईँले प्रुनिङ गर्न सक्नुभयो भने ठिक होइन।
हामी चाहिँ 40मा बेच्छु म चाहिँ गर्छु नि।
15-20 सेन्टी 25 सेन्टिमिटर रोपिदिन्छ अनि डढुवाको भसक्कै
50 मैले 10 20 30 40 50 60 70 100 मिटरसम्म, 100 सेन्टिमिटरसम्म मैले गरेँ।
100 1 मिटर।
एक वर्ष 3 वर्ष गर्दाखेरि सबभन्दा राम्रो 50मा आएको हो, 60 पनि आउँछ, 70 पनि आउँछ। तल चाहिँ तपाईँको चाहिँ यो चाहिँ 10 20मा गर्ने के छ भने तपाईँले 10 20मा 10 20 सेन्टिमिटर कसो भनेदेखि सेन्टिमिटर चाहिँ एक बोटबाट आधा केजी पनि फल्दैन। बाक्लो भयो, बाक्लो घाम पर्दैन, घाम त्यतिकै चाहिन्छ, खाना पकाउन बिरुवालाई घाम चाहिन्छ
पर्दैन।
खाद्य तत्त्व पनि पाएन, खाद्य तत्त्व पनि पाएन पर्याप्त मात्रामा।
त्यो। अनि साउथ फेसिङ दक्षिण फर्केका जग्गा, पूर्व फर्केका जग्गा छ भने राम्रो फल्छ, अलिक बढी फल्छ, 10% बढी फल्छ। उत्तर फर्केका जग्गा छ भने तपाईँको 10% 15% घट्छ। पश्चिम फर्केका जग्गा छ भने 20% घट्छ। त्यस कारण तपाईँले घाम पर्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ गर्नु। त्यस कारण तपाईँले एक नम्बरमा के जो गर्नु पऱ्यो भनेदेखि तपाईँले है अहिले भर्खर चाहिँ जति पनि टमाटो बारीभित्र चाहिँ पुरानो छ नि, ए भाइ सुन्नुहोस्, अहिले तपाईँ सुरुमा गर्नुपर्ने कुरो के छ, टमाटो बारीभित्रको कस्तो काम, नयाँ बोट छ भने राख्नु, पुस माघसम्म राख्नु खाना हुन्छ, बेच्नुहुन्छ।
ल
टमाटर अब चराएको टमाटर अब पुसी अब महँगो, अब टमाटर सस्तो हुने गरिबले खाने बेला आयो, चराएको टमाटर आएपछि गरिबले खाने हो होइन। त्यस कारण तपाईँको चाहिँ बोट मोचिएको छ भने तपाईँ बोट ओखल्ने है, मजासँग ओखल्ने, अनि बाहिर ल्याउने, 3-4 दिन घाममा राख्ने, 15 दिन घाम, अनि पछि आगो लगाउने। गोलभेडा सार्नेमा त्यो आगो लगाउने गर्नु, एउटा जरा पनि भित्र नपरोस्, एउटा पात पनि भित्र नपरोस्। त्यो पात चाहिँ अहिले सुकेर देखिन्छ, भोलिको दिनमा पानी तपाईँले हालेपछि तपाईँको के भन्छ त्यहाँ भएको जीवाणु मरेर आउँछ। जीवाणुहरू चाहिँ तपाईँको विभिन्न माध्यमबाट, तपाईँको हातबाट, तपाईँको खुट्टाबाट, तपाईँको चाहिँ कुटोबाट, तपाईँको कोदालोबाट फेरि बोटमा सर्छ, अनि तपाईँको फेरि अर्को समस्या आउँछ। एउटा चाहिँ त्यो सफा
त्यो सबभन्दा मेन चाहिँ नेमाटोड र लिफ माइनर, नेमाटोड र लिफ माइनर त सरे सरे गर्छ।
नेमाटोडलाई त तपाईँ सबैले त पहिल्यै हाल्नु, तपाईँले पहिले नै हाल्नु है। अनि त्यति गरेपछि अनि खोल्चो खन्ने है। 1 मिटर 20 सेन्टिमिटरको ड्याङ बनाउनुहोस्, अनि यो 1 मिटर 20 सेन्टिमिटर हो। अनि यसमा दुई लाइन रोप्ने, एक लाइन यसरी, एक लाइन यहाँदेखि यसमा 50 लाइन, पछि यहाँदेखि यसमा 50, दुई लाइन, दुई लाइन,
एउटा तराइलामा ड्याङ दुईवटा ड्याङ, दुईवटा कि चारवटा?
एक ड्याङमा, अनि एक ड्याङमा दुई लाइन, दुई लाइन,
ए दुई लाइन, एक ड्याङमा दुई लाइन,
1.5 मिटरको 1.20को
1.20
एक बिच।
10को।
मैले मिटर भनेको हो है,
1.20को चाहिँ ड्याङ बन्नु पऱ्यो।
ड्याङ भन्नु पर्यो।
अनि बोटदेखिको बोट दूरी 50 सेन्टी हुनु पऱ्यो।
अनि त
50 सेन्टिमिटर हुनु पऱ्यो।
अनि तपाईँको चाहिँ आफ्नो एरियामा आफ्नो थाहा, अब त थाहा भइसक्यो मलाई, बर्खाको पानीले कहिले काहीँ धोका दिइरहेको छ भनेदेखि त्यो ठाउँमा चाहिँ तपाईँको अलिकति ड्याङ उच्च गर्नु। धेरै किसिमको चाहिँ तपाईँको साउन भदौ लगाएपछि, असार आएपछि धेरै किसिमको डुबिया पनि पाइन्छ है।
डुबेपछि भोलिपल्टै मर्छ।
होइन, डुब्ने पनि थाहा पाउने बित्तिकै अब मेरो आज भरे बेलुका चाहिँ अब चाहिँ राति पानी पऱ्यो थाहा भएन, जान सक्नु भएन, भोलिपल्ट बिहान जाने बित्तिकै पानी खोलिदिइहाल्नुहोस्, मसँग खोलिदिइहाल्नुहोस्। खोल्ने बित्तिकै चाहिँ तपाईँको स्वाद कपर एन्टिबायोटिक धर छन् के पनि हुँदैन। तर यहाँ त के बोट ओइलो पानी परेर जमेर समाउलो मतलब छैन, पानी खोल्नु ठिक छ, तर उनीहरू जब ओइलो आएपछि अब रोग लाग्यो भन्नु छ क्या। त्यस कारण आज तपाईँको पानी रातभरि बसेर पानी जम्यो भने भरे भोलि बिहान उठेर जाने बित्तिकै तपाईँको पानी के गर्नु भने पानी काट्नुहोस्, तुरन्तै कपर र एन्टिबायोटिक हालिदिनुहोस्, तपाईँको चाहिँ मलाई पाएको होइन फेरि आउनुहोस् है। अब यो भयो, अब कति फल्छ भन्ने कुरा तपाईँलाई थाहा भइसक्यो, कति फलाउन सकिन्छ भन्ने मैले भनिहालेँ तपाईँलाई, अब के के चाहियो भन्ने कुरा नि भइहाल्यो। अब मुख्य कुरा अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भने गोलभेडा खेतीलाई चाहिँ तपाईँको के छ भनेदेखि जीवित प्राणी मान्नुहोस्, मान्छे पनि जीवित प्राणी, गाई भैँसी पनि जीवित प्राणी, बिरुवा पनि जीवित प्राणी। मान्छेलाई दिनको 3-4 पल्ट खानुपर्छ भने बिरुवालाई चाहिँ पाउँदैन एकचोटि दिएन भने रिसाउँछ, दुःख हुन्छ, दुःखी हुन्छ। त्यस कारण म चाहिँ के मेरो नियम चाहिँ के छ भने बरु कमै हाल्छु म, 10 दिनमा 10 दिन हुन्छ। 10 दिन 10 दिनमा चाहिँ कहिले एनपिके, कहिले चाहिँ झोलमल, कहिले चाहिँ यो पिनाको मल, कहिले डिकम्पोजर है, एक न एक पहिला त्यो लिस्ट बनाउन हाल्ने, त्यो चाहिँ अब भर्खर सुरु भयो हुनाले के के हाल्ने, फेरि खर्चिलो पनि छैन त्यहाँ है। त्यो अब गोल्डन सिको गर्दाखेरि मेरो बुढी चाहिँ तपाईँको राक्षसी है, अति काम गर्ने। दुईवटा कागती बोट ल्याएर रोपेको हेर्नुहोस्, त्यहाँ त्यो घरमा ल्याएर आएका चाहिँ बढेको मल घरमा ल्याउने उसले फालिदिने क्या, कहाँ फालिदिनु? कागती बोट फालिदिने, कागती बोट। त्यो धेरै मल भएपछि मैले यत्रो बिएससी, एमएससी, पिएचडी, एमफिल गरेँ, त्यो एकपटक फल्ने कागती 3 पटक फल्छ भनेको त मैले मेरो आएर सती डाइरेक्ट त मैले देखाइदिएँ। पहेँलो भएर टिप्नु बसेको छ, एउटा चाहिँ यत्रो भएछ, एउटा फुलिरहेको, अहिले फुलिरहेको। यिनीहरू त मध्य भएर टिप्ने बेला हो नि। मल खाएर पुगेपछि तपाईँको के भने तपाईँको चाहिँ के छ भनेदेखि जति बिरुवामा धेरै फलाउने हार्मोन हुन्छ, हार्मोन तपाईँ खुसी हुनुहुन्छ भनेदेखि तपाईँको हँसिलो मुख छ भने, तपाईँ चिल्लो मुख छ भने तपाईँसँग ह्याप्पी हार्मोन छ क्या। सधैँ रिसाउने, सधैँ झगडा गर्ने, सधैँ चाहिँ कुटकुट मार गर्ने, त्यसो गर्ने मान्छेको अनुहार कालो, अनुहार कालो हुन्छ नि, त्यो मान्छेको चाहिँ धेरै गोल्डन पनि त्यही हो, जनावर पनि त्यही हो।
हो क्या?
हार्मोन धेरै हुने जनावर दुध धेरै दिन्छ। त्यसलाई हामी के हार्मोन भन्छ थाहा छ? नाइट्रो हार्मोन,
नेटिरो।
नाइट्रो। त्यो हार्मोन चाहिँ तपाईँले के छ भने मान्छेले पनि त्यो हार्मोन ब्रेनमा बन्छ। त्यसलाई ब्रेनमा बन्ने हार्मोनले चाहिँ तपाईँ के हुन्छ भने बन्ने हार्मोनले चाहिँ मान्छे बनिरह्यो, सधैँ बनिरह्यो भने त्यहाँदेखि सधैँ सुखी हुन्छ, खुसी हुन्छ। खुसी र सुखी चाहिँ जे पनि काम राम्रो हुन्छ, सफल हुन्छ। बिहान स्वास्थ्य झगडा गरेको बेलुकामा आउने गोल्डन बिग्रिहाल्छ, फेरि गोल्डन बिग्रियो, फेरि स्वास्थ्य झगडा गर्यो, हो कि? त्यो भएको कारणले उसका चाहिँ ह्याप्पी हार्मोन नभएर हो क्या। जो मान्छे स्ट्रेस लिन्छ, धेरै झगडा गर्छ, रिसा हुन्छ, जो मान्छे चाहिँ तपाईँको चाहिँ बिहान एक्सर्साइज गर्दैन है, खानापिनामा चाहिँ वास्ता गर्दैन भनेदेखि चाहिँ तपाईँको ह्याप्पी हार्मोन भन्दैन। त्यसमा अब अक्सिलोटन भन्ने हार्मोन छ है, त्यो हार्मोनले के गर्छ भने त हाँस्ने, जहिले पनि हाँस्ने मान्छेलाई चाहिँ तपाईँको चाहिँ कहिले रोग लाग्दैन, रोग लाग्यो भने काम धेरै गर्न सक्नुहुन्छ। त्यस कारण तपाईँ हामीले के गर्नुपर्छ भनेदेखि आफ्नो मनलाई पनि शान्ति गर्नुपर्छ। ह्याप्पी हार्मोन तपाईँले धेरै चाहिँ बनाउनु पर्यो है। यो कुरा। दोस्रो कुरा चाहिँ तपाईँले के छ भनेदेखि चाहिँ आफूले आँट्न सक्ने गर्नुहोस्। एउटै बोटमा चाहिँ 20 केजी 30 केजी फल्छ नि, धेरै चाहिँ तपाईँको रोग होइन होइन। अब तपाईँ त अब खेती गरिसकेका भएको हुनाले मलाई भन्दा बढी समस्या तपाईँलाई थाहा छ, मलाई भन्दा बढी प्रविधि तपाईँलाई थाहा हुन्छ, हो कि?
हो।
किन भन्दाखेरि तपाईँलाई कहिले खेती गर्नु नयाँ भए सबै कुरो नयाँ हुन्छ। अब तपाईँलाई यतिसम्म थाहा भइसकेको छ कि एउटा बोटो यसमा फलाएको छ, यसमा फलाउन सकिने थाहा छ नि। मल चाहिँ तपाईँको चाहिँ नि बस जति पर्ने मल लाग्यो। मल केमा शिक्षा, मैले कतिसम्म शिक्षा दिएको छु कृषकलाई भनेदेखि तिम्रो घरमा कतिवटा बच्चा छन् भने 3-4 छन् हो, तिम्रो घरमा चाहिँ मल पुग्छ भनेदेखि तिम्रो चाहिँ के छ भनेदेखि पिसाब पनि सम्हाल। आजकल बाल्टी पाउँछ, त्यो चाहिँ तपाईँको चाहिँ प्लास्टिकको त्यो बाल्टीमा एउटा छोरा एउटा छोराको एउटा छोरीको लागि दिनमै चाहिँ एक 4-5 लिटर हुन्छ। भोलि त्यसले गर्दा त्यो 10 लिटर पानी मिस्छ 1 लिटरमा बोतलमा छ भन्छ। किन त्यसै गरेर खेती गर्ने मान्छे मेरो गाउँमा धनी छ, अहिले धनी भयो। त्यो मेरो भाइले त मैले भने खेती गर्दाखेरि म बेलायतबाट आएपछि त्यो टनेलमा 3टा टनल भने मैले त्यो टनल उसको बासै त्यहाँ हो, खाना पनि त्यहीँ ल्याइन्थ्यो, दिशा पनि त्यही हो, सुत्ने नै अर्को टनलमा 24 घन्टा त्यहीँ हुन्थ्यो। अनि उसको त्यो यस्तो फलाउन सक्यो। मल खाद्य हो, भिटामिन हो, रोगलाई रोक्ने, किरालाई रोक्ने। त्यस कारण तपाईँको चाहिँ 6 महिना 7 महिना दुःख गरेर हो भने तपाईँले टमाटरमा।
त्यस कारण अब अहिलेको अवस्थामा तपाईँ के छ भनेदेखि तपाईँको चाहिँ यो पुस माघमा चाहिँ के छ खाल्टो खन्ने, खोल्चो खन्ने, जग्गा तयार गर्ने, मल हाल्ने, मल बनाउने है। अनि झोल मल पनि तपाईँ 3-4 किसिम हुन्छ क्या, तपाईँ 3-4 किसिम आफैले बनाउन सक्नुहुन्छ, किन्नु पर्दैन। तपाईँले चाहिँ पिनाको मल, पिना मात्रै 50 ग्राम पिना 1 लिटर पानी हाल्यो भने 10 लिटर पानी मिसाएर सर्नु हुँदैन हाल्यो, पिना मात्रै हुन्छ, पिसा मात्रै नै हुन्छ, गाईको पिसा मात्रै हाल्यो नि हुन्छ, तर पानी मिसाउनु पर्छ। त्यसमा डिकम्पोजर भन्ने एउटा जीवाणु हुन्छ, जीवाणु मिसाउनु पर्छ है। अब तपाईँलाई थाहा छ हामी जीवाणु मल भन्छौँ। तर गाई भैँसी मल किन हाल्नुपर्छ भने त्यसमा बिरुवालाई आवश्यक पर्ने तत्त्व जुन सबै तत्त्व चाहिँ उसमा बनाउने जीवाणु हुन्छ, मलमा जीवाणु हुन्छ क्या त्यो जीवाणुहरू चाहिँ तपाईँको मल राम्रो हुन्छ।
सत्तर तत्त्व पनि जान्छ।
त्यस कारण अब अहिले मान्छेको भन्दा अहिले जीवाणु मलहरू खान थालिसक्यो, जीवाणु खान थालिसक्यो है। मान्छेहरूको शरीरलाई राम्रो गर्ने के जो दही खान्छ, मही खान्छ नि, त्यसमा ल्याक्टोब्यासिलस भन्ने हुन्छ, जीवाणु हुन्छ, त्यसले एकदम पचाउँछ। अनि त्यो मही दही दुध खाने मान्छेको चाहिँ के हुन्छ भने खास गरेर मही दही खाने मान्छेको उसको शरीर एकदम बलियो हुन्छ, ऊ एकदम हेल्थी हुन्छ। मान्छे त्यसलाई हेल्थी भयो। हामीले बिरुवामा त हामी छ हाल्दैनौँ, बिरुवा त बजारमा त किन पाइहाल्छ नि है। त्यस कारण तपाईँहरूलाई बेला बेला बेलामा चाहिँ तपाईँलाई म त्यस्तो भेटौँला, आउँला, छलफल गरौँला, सिकाउँला है, जाने भने राम्रो
तपाईँले एउटा किताब पनि निकाल्नु भएको छ नि डाक्टर साहब, कलर खेतीको लागि। तपाईँ एउटा किताब चाहिँ यो सबैलाई
होइन। त्यो किताब कहाँ गयो सिद्धिहाल्यो, दुई चारवटा किताब चाहिँ फोटो गर्छु, फिर्ता गरेको छैन मलाई, फिर्ता गरेको भगवान् किताब नै छ। तपाईँलाई हामी चाहिँ हामी सानो त्यो ह्यान्डआउट बनाएको तपाईँलाई हरेक हप्ता गर्नुपर्ने के काम छ भने हामी बनाइदिउँला। तपाईँले खास गरी गोरुबेडा मुख्य कुरो गोरुबेडामा के गर्नु भनेदेखि रोप्नुभन्दा अगाडि नै तपाईँको मल हाल्ने कुरा त तपाईँको थाहा भइहाल्छ। रोपेपछि रोपेको भोलिपल्ट पछिपल्ट भोलिपल्टै किरा मार्ने, चाहे किरा आओस् नआओस्, त्यो किरा मार्ने औषधि हालेपछि कुनै किरा चाहिँ तपाईँको अलिक बाँझो भएको ठाउँमा 15 दिन एक महिना बाँझो भएको ठाउँमा गएर हरियो बोट रोप्ने के हुन्छ, किरा आइहाल्छ वरिपरि त्यो किरा
सबभन्दा अहिले गाउँको हरियो त्यो लार्भा हुन्छ नि, त्यो झिल्के त्यो सरिहाल्छ।
है। त्यो कुनै किराले भने भाइरस आउँछ फेरि। त्यस कारण भोलिपल्टै किरा मार्ने औषधि हालिदिइहाल्ने आनन्दसँग। त्यसको 3 दिनपछि रोग मार्ने कपर एन्टिबायोटिक, त्यसको 3 दिनपछि भिटामिन, त्यसको 3 दिनपछि क्याल्सियम बढाउने, त्यसको 3 दिनपछि दुध हालेपछि आनन्दसँग 20 दिनमा भनौँ भनौँ।
दुध के को दुध?
गाईको भैँसीको
गाईको दुध
गाईको भैँसीको जे हाल्यो।
दुध हाल्यो भने के हुन्छ थाहा छ?
भाइरसको
1 लिटर बराबर कति पानीमा मिसाएर हाल्ने?
त्यो दुध
हजुर।
1 लिटर 5
हामी यो 16 लिटरको पम्पमा 1 लिटर भन्छ, 50 ml,
50 ml।
50 ml दुध 1 लिटर पानीमा हाल्ने। दुध हाल्यो भने तपाईँको भाइरस लागेको छ भने अलि लागेको छ भने मार्छ, लाग्नु दिँदैन हो। अनि त्यसले चाहिँ भाइरस लाग्ने किरा हुन्छ, चुस्ने किरा हुन्छ, त्यसलाई पनि मार्छ दुध हालेपछि तपाईँको धेरै सक्छ।
त्यो प्योर दुधै ल्याउने कि फर्ममा के अरे डेरीबाट ल्याएको दुध नै हुन्छ?
गाईको शुद्ध हुनु पऱ्यो नि सर त्यो।
प्योर पाएर त धेरै राम्रो भयो, कहाँ पाउनु?
गाईको दुध डेरीको भन्दा पनि त्यो घरकै ल्याउनु क्या,
होइन, गाईको मात्र कि राम्रो कि भैँसीको नि
होइन,
पालेको गाईको।
सकेसम्म गाईको।
जस्तो होइन, भैँसीको राम्रो होइन। डेरीको दुध भन्दा गाउँको दुध राम्रो पाएदेखि त्यो दुध मिसाएर पानी मिसाएर त्यसमा चाहिँ फेरि पानी मिसाउनु हुन्छ।
पानी मिसायो भने
अनि त्यसको दुध हाम्रो अब साइन्टिस्टले चाहिँ हाम्रो सिफारिस गरेर अनुसार भएन यो।
डेरीमा पैसा घिउ निकाल्ने आउँछ, रिफाइन गरेपछि आउँछ त्यो।
हजुर,
पानीको मात्रा बढी हुन्छ, दुधको मात्रा कम हुन्छ।
कम हुन्छ।
अनि अर्को कुरा के छ भने अब तपाईँहरूको एउटा मैले अब चाहिँ छलफल गर्दाखेरि तपाईँले 2-4 वर्ष भइसक्यो खेती गरेको भएन,
म त पहिलो हो, 4-5 वर्ष।
भयो 2 वर्ष, 1 वर्ष भयो।
म त पहिलो हो।
पहिलो हो, नयाँ जग्गा हो, नयाँ जग्गा कि पुरानो जग्गा किन्नु?
नयाँ जग्गै हो।
नयाँ जग्गा, नयाँ जग्गा पनि राम्रो हुन्छ। त्यस कारण पुरानो हुने मान्छेहरू चाहिँ के छ भने माटोमा चाहिँ धेरै नै तपाईँको चाहिँ भएका मल खाद सिद्धिसकेको हुन्छ। माटोमा भएको मल खाद धन सिद्धिसकेको छ, त्यसलाई चाहिँ माटो बिग्रिसकेको छ है, त्यसलाई क्याल्सियम चुना चाहिँ हाल्नुपर्छ है।
क्याल्सियम।
चुना मजासँग माटोको भिटामिन चाहिँ चुना, क्याल्सियम, बोरन, म्याग्नेसियम, आयोडिन चाहिँ मजासँग हाल्नुपर्छ
अनि यो मल हाल्ने तरिका चाहिँ त्यो खाल्टो बनाएर हाल्दा राम्रो कि छरेर हालेर जोत्दाखेरि राम्रो छ बुटमा?
होइन। एउटा कुरा के छ भने मैले आफूले गरेको है, अब म जापानमा सिकाएको चाहिँ खोल्चो खन्दै छैन,
खाल्टो खनेको राम्रो।
ट्र्याक्टरले घरा 2 फिट 3 फिट यति गहिरो खन्छ।
हजुर
हामी यति गहिरो खन्न लाग्यो भने हाम्रो टमाटर खेती नगरे नै हुन्छ, फाइदै हुन्छ। 1 फिट 1.5 फिट गहिरो खन्ने, 1 फिट पनि चौडाइ त्यो खोल्चो खन्ने, खोल्चो खनेर अनि चाहिँ मल आफू जे छ मल हाल्ने, काठमाडौँ मैले सिकाएको, काठमाडौँमा गर्छ नि, मैले सिकाएको।
हजुर।
त्यो खोल्चो खनेर मल हालेपछि त्यतिसम्म कृषकले मर्छ गर्छ। जब त्यो मल हालेपछि माटो फुट्छ, त्यसलाई माटोसँग मिलाउँदैन क्या, मिक्सअप गर्नुपर्छ क्या।
हजुर
गर्दा त्यो कारणले अनि जब गोलेर बढ्दै जान्छ नि, ठ्याक्कै त्यो मलमा छुन्छ, छुने बित्तिकै पक्र पक्र होला। अनि त मेरो खत्तम भयो साहब, तपाईँबाट ल्याएको बिउनी खत्तम भयो, उसबाट ल्याएको बिउनी खत्तम भयो, तोरेको गऱ्यो के भने उसलाई चाहिँ मैले खोल्चो खन्ने, गाई भैँसी मल हाल्ने, कुखुरा मल हाल्ने, डिएपी हाल्ने, पोटास हाल्ने, भिटामिन हाल्ने भनेर भनेको छ नि।
हजुर।
त्यो हालेपछि अनि मजासँग चाहिँ कुटोले कोदालोले चलाउने, मल र माटो
माटोसित मल र माटो
माटो मिसाएर
माटो मिसाउने भने होइन है।
मिक्स गर्नु पऱ्यो।
त्यहाँ माटो भयो तपाईँ बाहिर निकालिसकेर आउने, त्यो खन्नु पऱ्यो कि मिलाउनु पऱ्यो क्या, हाल्ने खन्नु पऱ्यो, खन्नु है, अनि माटो हाल्नु पर्ने।
निकालिसक्यो। फेरि माटो अलिअलि उ गरेर खनाउनु पऱ्यो, मिलाउनु पऱ्यो त्यो खनेर।
त्यो एउटा भुलेको छ कृषकले क्या।
मल हाल्यो, त्यो माथि पुर्छ, त्यसको माथि रोप्यो।
त्यसै माथि रोप्यो, त्यही गर्दा नि
अनि अस्ति जेठ आएपछि
हामीले पनि त्यही गरे।
एकजना उहाँ नै हुनुहुन्छ,
हामी त्यही हो।
होइन
पहिलो वर्ष त मैले त्यही गरेँ हो।
प्रायः धेरै त्यस्तै गर्छ।
त्यसो मलसँग मिसाउनु पर्छ, एक घन्टा जस्तो कति हुन्छ र एउटा
अनि डाक्टर साहब त्यो हामीले
अनि सुने, अनि त्यो रोपिसकेपछि अब त्यसरी गोलीबेडा रोपिसकेपछि भोलिपल्ट के गरेँ भने मैले के छ भने किरा भनेपछि सधैँ पर्छ। सबभन्दा ठुलो शत्रु किरा हो।
यहीँ छु कि क्यामेरा
किराले चाहिँ तपाईँको रोग भाइरस सार्यो भने
ल क्यामेरा
त्यो बोट बाँच्दैन
सबभन्दा मलाई सोध्नुभयो डाक्टर साहब तपाईँले यत्रो टमाटर खेती गर्नुहुन्छ, तपाईँ सबभन्दा डर लाग्ने गोलीबेडा के भने उनीहरू भाइरस हो।
भाइरस।
ल
बुझ्नु कि हुन्छ व्यापारीले यो भाइरस के भन्छ यो भने चित्त बुझ्नु मात्रै। त्यसमा भाइरस कहिले किराले हो। अनि तपाईँको हातले हो। तपाईँ गोलीबेडा बोल्नु एउटा भाइरस आयो, एउटा भाइरस आयोबाट सुन्नुभयो भने
त्यो भाइरस लागेको कैँचीले अर्को बोटलाई, अर्को बोटको पात काट्दा त्यसमा सर्छ फेरि।
हामी त पहिला के थाहा छ, एउटा टर्नेमा चाहिँ तपाईँको पात काट्यो अनि त्यो कैँची छ नि, त्यो चाहिँ रक्सीमा लोको
हजुर
रक्सी डुबाउने।
लगाइसक्यो, डुबाइदियो, सर्छ नि हुन्थ्यो। पहिला त्यसै अस्ति नबेला
भाइ त त्यही भएर रक्सीमा डुबाउँदै
होइन, त्यसो मात्रै हो र रक्सीमा डुबायो होइन, रक्सीमा डुबाएपछि भाइरस खतम।
सर
ए सुन्नु यहाँ खर्च छैन तपाईँलाई, रक्सीमा डुबायो अनि भाइरस मऱ्यो।
घाममा सुकाउने त्यसै
अनि भर बेलुका त के छ भने त चाहिँ अब त्यो पिजे भइहाल्यो नि, त्यो चिटिया छैन, त्यो
के फरक पर्दैन त्यो गोलभेडाको
रक्सी पानी
ऊ मात्रै गर्ने हो क्या, टोक्ने मात्रै हो क्या। त्यो बेला त त्यो मेरो कहाँ आउने ज्यान थिएँ है, त्यो बेला त एकै थोपा खसी खसी हुन्थ्यो क्या,
उता भन्नु
एउटा भाँडो भयो होइन, टोपे चाहिँ चक्कु पच्चु पाइदियो।
हजुर।
अनि हामीले त्यो ठिक होइन छ भन्छ, अनि भरभर खानु पाएन है।
भरोसा
आजकल रक्सी हुँदैन अहिले
होइन, त्यो भाइरसै नलाग्ने भएपछि त्यो रक्सी चाहिँ छर्किनु मिल्दैन डाक्टर साहब? त्यो
होइन, रक्सी छ कि अहिलेसम्म रक्सीको डोज
रक्सी डढिहाल्छ,
फर्स्टिङ भइहाल्छ
त्यो त डढिहाल्छ, त्यो त एकदम कडा हुन्छ नि सर,
डढ्छ।
पानी मिसाएर
रहेछ।
त्यो त झट्टै मार्छ त त्यसले।
पानी मिसाएर।
त्यो रक्सीको डोज चाहिँ हामीले त्यो नेपालीले बनाएको हो है, त्यो मात्रा चाहिँ अलिक विदेश साइडले
खास त त्यो स्पिडमै डुबाउनु पर्ने हो क्या।
हो।
स्पिड प्लस यो
स्पिड पाइएन भने रक्सीमा डुबाउने हो,
पिउलाई
ए
स्पिड काम गर्छ है।
ए बाजे कहाँ ला, उहाँ बाजे कहाँ
स्पिड पाइएन भने रक्सीमा डुबाउने हो क्या।
बस्नु बस्नु एकछिन बस्नु।
बस्नु कहाँ ला सुन्नु। अब अर्को कुरा चाहिँ एक नम्बरमा चाहिँ तपाईँले जे जसो गर्नुहुन्छ नि, सबभन्दा राम्रो कुरा के छ भनेदेखि तपाईँ सामान किन्दाखेरि राम्रो ठाउँबाट किन्नु, आफ्नो विश्वासी ठाउँबाट किन्नु
मैले यस्ता रक्सी तार्ने अब गर्दैन।
हो।
होइन। कतिपय ठाउँमा चाहिँ के छ भने मान्छेले बिमार हुन्छ क्या, के छ भने तपाईँलाई भन्नुहुन्न मैले पढाए हुनाले, त्यसले पिएचडी गरी आफूले भन्नुहुन्छ होइन। काठमाडौँ भ्यालीमा कस्तो पर्यो भने नि, इन्डियामा नेपाल तराईमा यस्तो पर्यो भने इन्डियामा गएर ल्याइहाल्छ। इन्डियामा कुनै पनि एग्रोभेट एमएसीको घरले खोल्यो भने बेचेपछि यहाँ चाहिँ एग्रोभेट के छ भने तपाईँको चाहिँ कर्न पऱ्यो भने एग्रो खुला छ।
ए है
हस्।
सामहरू डर लाग्यो भन्छ, डर भने कुन तराई भने मलाई थाहा छैन। त्यो एग्रोभेटलाई कहाँ लागेको छ, पातमा तल भागमा लाग्छ कि माथि भागमा लाग्छ कि पातमा टोपै लाग्छ कि फेपै लाग्छ कि पुचोपै लाग्छ कि थाहा छैन नि।
हजुर
अनि आज नि हुन्छ होइन। त्यसो भएको हुनाले हामीले के छ भने तपाईँको चाहिँ एग्रोभेटहरू चाहिँ तपाईँको के छ भने मैले उनीहरूलाई अन्डर स्टोर गरेँ होइन, थाहा छैन क्या उनीहरूलाई।
हजुर।
मैले कति सिकाएँ, कति एग्रोभेट तालिम।
यहाँ मात्रै झोल पटास कसलाई थाहा छ?
होइन।
झोल पटास
झोल पोटासमा त्यो तपाईँको धुलोमा आउँछ होइन, धुलोमा नि हुन्छ, त्यसलाई पानी हालेर घोल्ने।
झोल पोटास होइन, धुलो धुलो यहाँ तातो हो। झोल पोटास छ नि, झोल पोटास उहाँले भन्छ, झोल पोटास चाहिँ के छ भने पोटास भन्ने बित्तिकै चाहिँ त्यसलाई गर्व गराउने।
फुल धेरै फुलाउने, फुल धेरै फुलाएपछि गर्भवती बनाउने, गर्भवती बनाएपछि बच्चा बनाउने, बच्चा बनाएपछि बच्चा राम्रो स्याहार बनाएर राम्रो फल बनाउने, चाँडै पाकेको बनाउने, कलर आउने झोल काम त्यो हो कि। त्यस कारण झोल पोटास चाहिँ तपाईँको चाहिँ जति फलफुल छ र तरकारीको चाहिँ फल छ नि त्यसलाई हाल्नु धेरै राम्रो। तर झोल पोटास त तपाईँले भन्नु भएन, अरू त हाल्नु झोल पोटास तपाईँले
मैले
अँ छैन।
हाल्नुपर्छ। तर त्यो महँगो अब मात्रै गरेर भएन। तपाईँलाई कमसेकम चाहिँ तपाईँ एक साल 2-4 लाख, एक साल 2-4 लाख कमाउन,
एक ड्रममा एउटा उसमा एक प्याकेट हाले भइगयो, एउटा ड्रममा एक प्याकेट भए पुगिहाल्छ।
200 लिटरको, 200 लिटरको ड्रम,
यो थोपा सिँचाइबाट पनि हाल्न मिल्यो।
16 लिटरको हाम्रो ट्याङ्की हुन्छ नि, 1 लिटर एक प्याकेट भए
200 लिटर,
होइन होइन
पुग्छ।
200 लिटर।
सुन्ने, सबभन्दा राम्रो सुन्ने, तपाईँले चाहे एनपिके होस्, चाहे झोल पोटास होस्, चाहे चाहिँ तपाईँको पिनाको झोल होस्, यी सबै चिजहरू के छ भने पातमा दिनुभयो भने तपाईँको चाहिँ पातबाट खाना राम्रो चाँडै जान्छ।
16 लिटरको ट्याङ्की स्प्रे ट्याङ्की
अब माटोमा दिनुभयो भने के हुन्छ भने माटोमा गएपछि माटोको काम अर्कै हुन्छ। माटोमा गएपछि त्यहाँ जीवाणु हुन्छ, शत्रु जीवाणु हुन्छ, मित्र जीवाणु हुन्छ। जीवाणुको फाइट पर्छ। फाइट पर्दाखेरि तपाईँको चाहिँ मित्र जीवाणुको फाइट धेरै धेरै छ र फाइट जित्छ शत्रु जीवाणुलाई। त्यो जीवाणुको चाहिँ जीवाणुको फेरि 5-7 दिन आउँछ है उसलाई त्यो काम गर्नु। तपाईँले हालेको चाहिँ त्यो चाहिँ मल चाहिँ नि बिरुवालाई खाने अवस्था बनाउनु त्यो जीवाणुले काम गर्छ, पकाउँछ। तर पातमा हाल्ने पकाउनु परेन,
डाइरेक्ट पाइयो।
तर जे पायो नआउनु फेरि सबै कुरा त्यो हेरेर सोझै मात्रै। तर आजकल त फोन छ क्यारे, सोझै भइरहेको। त्यस कारण त्यो चाहिँ नि झोल पोटास चाहिँ नि पातमा हाल्नु, जरा हाल्नु पर्ने नोक्सान छैन। जरा हालेर पातमा हाल्दिनँ भनेर नभन्नु।
एनकेबी पनि झोलमा हाल्यो भने त एनकेबी पनि झोलमा पाइन्छ होइन अहिले? एनकेबी झोलमा पाइन्छ होइन?
एनपिके झोलमा पाइन्छ।
लिक्विडमा पनि पाइन्छ, ठोसमा पनि
एनपिके
एनपिके।
पाइन्छ।
एनपिके
कुन हाल्दाखेरि राम्रो त सर? त्यो हामीले अहिले रासायनिक मल आउँछ नि, त्यो हाल्नुभन्दा त्यो झोल हाल्नु राम्रो।
धुलो धुलो झोल पाउँछ क्या, झोल।
ए,
झोल पोटास भने चाहिँ धुलोमा
होइन एनपिके भने एनपिके हेर्नु
ठुलो पाउँछ, पम्पमा घोलेर
पाउँछ नि।
तपाईँको सुन्या, तपाईँले एउटा कुरो
स्प्रे गर्नु
नाइट्रोजन, फस्फरस अनि युरिया हो क्या त्यो,
एनपिके सुन्या सुन्या, एनपिके भन्ने र युरिया पोटास डिएपी भन्ने एउटै हो।
डिएपी भन्ने एउटै हो।
एउटै हो।
तर एउटा कुरा फरक के छ भनेदेखि चाहिँ नि एनपिके भनेको त्यो चाहिँ तपाईँको चाहिँ आमाले चाहिँ भात पस्केर ए खाना भनेखेरि खाना आउनुभयो भने त्यो पाकेको भात भयो।
माटोमा दिनुभयो।
तपाईँले बिरुवालाई भने हाल्ने बित्तिकै बिरुवाले खुसी भएर खान्छ।
खानु पायो।
तर त्यो डिएपी युरिया
युरिया
पोटास।
पोटास हाल्नुभयो भने के हुन्छ भने तपाईँले धान रोपेर पाकेर घरमा ल्याएर कुटेर ढिकीमा कुटेर खाएको भात चाहिँ नि एनपिके त्यो विकासे मल के त्यस्तो मल हालेपछि के हुन्छ भने बिरुवाले एकदम चाँडै खायो भने सार्छ, नत्र 15 दिनभित्र आउँछ। त्यस कारण एनपिके भनेपछि के छ भने एकदम राहत काम गर्छ। तपाईँले एनपिके जहिले पनि घरमा राख्नुहोस्, एनपिके झोल पोटास। बिरुवालाई फुल फुल्ने बेला भयो कि उसलाई फुल फुल्ने बेला के हुन्छ,
कमजोर हुन्छ।
उसलाई काम कमजोर हुन्छ, उसलाई के चाहियो? फल लाग्ने बेला के हो, कमजोर हुनु चाहियो। तपाईँ सधैँभरि हिसाबमा हेर्नु, सधैँभरि बिरुवा कमजोर हुन्छ। कहिले फुल पाउने, कहिले फुल खेल्न लाग्ने दिनमा नि, कहिले।